साथी हो, चेपे खोला भन्ने यही हो। पारी गोर्खा जिल्ला पर्यो। म आधी घन्टा चेपे तर्न भ्याउँछु। यो लिगलिगकोट र राइनसकोटको बिच भाग हो यो ठ्याक्कै। अनि आज चाहिँ खुट्टा बाउड्यो, क्याल्सियम कम भयो कि भनेर क्र्याब गङ्गटा र अनि चाहिँ यो खोले साग। अनि धन्य मेरो गुगल सर्चमा टप थ्रीको रेन्जमा आएको यो खोले साग। यो अर्ग्यानिक, वाइल्ड, नो चिनीमल, नो केमिकल, नो पेस्टिसाइड। अनि यसो सधैँ होइन, बेला रमाइलो जस्तो नि साग र गङ्गटा मात्रै मिसन त होइन। ए तिनवटा खेतालाले चाहिँ खानदानले टिप्दैछ यहाँ। बह्यो पानी त्यही हो पारीको। यो चाहिँ बर्खामा यो बुदुना माछा नमासिँदै यसको न माछा फुल्ने ठाउँ हो बर्खामा। अनि यो ढाप हो, यो टाँडी होइन, सधैँ पानी हुन्छ। अनि पारीको त आँपको रुखहरू त बगैँचा हो। त्यहाँ लाले बजार लाग्थ्यो, लाले दाइले लाले तामाङले राखेको ऊ। त्यसपछि त्यहीँ अहिले सस्पेन्सन ब्रिज पनि बनेको, फोकस गर्छु है देख्छ कि। अनि अस्ति लिगलिगकोट गएर आउँदाखेरि त्यो बाटो गइयो, त्यो पुल पनि तरियो। है साथीहरू, फ्यामिली टाइम। के जिन्दगी, लाइफ is beautiful भन्छ नि। तपाईँहरूलाई वनस्पति यो अबनमा गएर अस्ट्रेलियामा चाइनिज मार्केटमा किनेको यो साग। अनि खै त्यो हाइब्रिड हो कि के हो, त्यो ठुल्ठुलो थियो, लामो थियो, खासै रियल लोकल टेस्ट चाहिँ आएन त्यहाँ। हुन त तिनीहरूले अलि फार्मिङ बेसको उत्पादन थियो कि त्यो भएर तिनीहरूले अलि फर्टिलाइजर धेरै हाले भएर हल्काएको थियो कि। There you go guys. यो मसिनो छ। जति मसिनो पात हो, धेरै भुजुरी पात, त्यो हरियो त्यो सागमा त्यसमा धेरै ज्यादा न्युट्रिसन हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ। रायोको सागभन्दा पनि टप टप सागहरू छ, वाइल्ड सागहरू। त्यो कुरो धेरै मान्छेलाई थाहा छैन। रायोको साग, मार्फाको साग मात्रै साग भने जस्तो गर्छन्, ब्रान्डेड। ल, म जन्मिएको डाँडा रेमी डाँडा, हाम्रो एरिया पन्थे डाँडा। यो सिसौको रुख पछाडिको त्यही हो राइनसकोट। यसो साथीहरूलाई अपडेट गराएको। अहिले अब राइस हार्भेस्टिङ भइरहेको, दाइँ हाल्ने, पराल मिलाउने, ट्र्याक्टरमा लोड अनलोड। अब यता चाहिँ रोडको एक्सेस लिएर आएँ दुई ठाउँबाट, यो जेठाको मात्रै दुई ठाउँ, तिन ठाउँमा, चार ठाउँमा चाहिँ माथि छ जाँदा। अब तपाईँहरूलाई खै काली गङ्गटा टिपेर देखाउने कि भोटी माछा देखाउने कि? आएपछि अलिअलि त छोप्नै पऱ्यो साथी हो। मसिनो माछा झोल हालेर खानु मिठो हुन्छ। है साथीहरू, अहिलेलाई यो पार्ट चाहिँ यहीँ राख्छु म। यो अर्को गङ्गटा गङ्गटा पार्ट एकछिनपछि अहिले जोड्छु म। अहिले चाहिँ खोले सागमा मात्रै सीमित भयो है त, अलिकति वरपरको लोकेसन देखाएँ है त गाइस। See you soon. घुमेपछि कान्छीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो। सानो मडैमा, सानो मडैमा माटो घुमेपछि जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो। गाइज, म त्यो पुलमा जाँदैछु अहिले, काटेँ तपाईँहरू समय बचत। ल साथी है, साग टिपेर चाहिँ त्यता यो रातो घारीभन्दा उता सिसाउ बोटमुनि हो। यो नौबिसी हो, माथिको अलिअलि टल्केको घरहरू, पहेँलो घर, सेतो घर, त्यहाँ रोड छ, बोराङ खोला, डुम्रे बोराङ खोला। यो पोइन्ट, यो शिखर शैलीको टप चाहिँ यो उपल्लो झ्याकिर थान हो, रेमिनाडो। यता तल घिम्रेहरू, पन्थहरू, गैरेहरू, गुवाहरू, त्यो लामपाटा हो उतापट्टिको ढाँडहरू गएको फेद। यता बोराम हो, तल सातीसेप हो, माथिको ए यो चाहिँ पोइन्ट वान चाहिँ झन्डै 1400 मिटरको हाइटको यो। यो चाहिँ हाम्रो खड्ग दाईको गाउँ, मेयरको गाउँ लिगलीकोट, अझ राइनसकोट, लिग्लीकोट यता देब्रे पऱ्यो। अनि अहिले होमस्टेहरूको सुविधा भइसकेको छ, धेरै कुराहरू भइरहेको थियो। ए you can Google guys, you have tons of info. अब यता साइल्टार भयो, यता झिम्रेकको डाँडो भयो, सिरानचोक यता भयो, गए पनि यो चेपे खोला गाइस, हाम्रो घाटी हो चेपे डाँडेको घाट चाहिँ, रेमे खोलाको पुछार दोभान त्यो स्वास्थ्य चौकी भयो त्यो उताको ठुलो घर चाहिँ। यहाँ चाहिँ यसो कटेज स्टाइलको रेस्टुरेन्ट बनेको अरे, Chepe view, Champawati view, something something भने म गएको छैन। I have a look guys. अब म अस्ति लिग्लीकोट गएको बाटो हल्का देखाउँछु तपाईँहरूलाई। यो सस्पेन्सन ब्रिज छ एउटा, यो मजुवा पनि भन्छ हामीले, लाले बजार, लाले दाइले गुण लगाएर जानुभयो। पर्खिनु है त, म एकछिन काट्छु गाइज। अनि कहाँको कुरा आयो यस्तो भिडियो त 1 लाख मान्छेले हेर्ने भयो है आजै। मेरो भिडियो त 10 लाखलाई 1 मिलियन भन्छ के, 1 मिलियन भ्युर्स जाला जस्तो छ गाँठे। अनि गर्छन् मलाई चिने मान्छेले। मैले यहाँ अहिलेसम्म नेपाल छु, नेपाल आएको छु, के गर्नु लागेको छु त भने छैन मैले। अब लिङ्क दिएपछि बल्ल गर्ला नि साथीहरूले सबैले, लमजुङले, राइनासेले, ट्रेकिङको लिङ्कको साथीहरू, विदेशी साथीहरू गर्ला नि, बिस्तारै हुन्छ। बुढेसकाल लाग्यो, भेटिएन खासै। त्यस्तो मसिनो माछा के माने त पाप लाग्ला जस्तो मलाई त समय त साह्रै मसिनो भयो भने त पाप लाग्ला जस्तो पो लाग्छ। आफ्नो भुँडीभरि मात्रै होइन क्या, बरु ऊ त बढेर कत्रो हुन्छ, उसले कति बच्चा पाउँछ पछि पछिल्लो हुन्छ नि। हुन त फेरि भर्खर लगाएपछि सिनिते कहाँ पुग्ने हो बरु उनीहरू नि।
हामी भोलितिर आयो है। भयो, त्यता नजाने कि।
कहाँ नि?
यता माथि पनि हो।
जाम जाम, के भयो त?
ए।
यतापट्टि छ बाटो त, उसो हो त, त्यता नजाने हो नि त।